सो लिट फ्याम, मलाई चाहिँ राजकुमार भाइ लास्टै गाह्रो पारिसक्यो है, एकदम तनाव छ क्या। कस्तो भने है, हिजो तपाईँको टिकटक हेर्नुभयो, त्यो बहिनीले बनाएको यहाँ छ, पख्नु म देखाउँछु।
अह हेरिन। म
टिकटक बनाउनु छ भने कहाँ आउनु आमा?
रुङमाङ किचनमा आउनु।
आमालाई भाइरल टिकटक डान्स स्टेपहरू सिकाइदिइराख्नु पर्ला।
घिसिङले जिन्दगीको बारेमा बुझेको छ क्या, किनभने बिहा गऱ्यो भने यति गाह्रो हुन्छ नि, उसलाई थाहा छ कि त्यो गर्छु भन्दा कुनै कुनै सब्सक्राइबरले कमेन्ट्स गरेको देख्दा म रुन्छु के, यति मन छुने। मेरो कम्ता हरामी हो, एसियन कलेजमा मलाई फोन गरेर बोलायो।
1 2 go.
खोइ 50 मिटर रेस खेलौँ भने कहिले मान्दैन, ढाँड दुखेको एक्सक्युज गर्छ साथीले।
यो मोमो मात्र जितेन, 50 मिटर ब्याजमा जित्छ होला।
ल अहिले खेलौँ ल, म त रिस उठ्यो।
खुकुरी कहाँ?
What is up, welcome back to another vlog, new day new vlog होइन। आज चाहिँ पुरा दिनभरि चाहिँ होइन होला, मेबी लाइक 3 घन्टा 4 घन्टा चाहिँ म पसल रुङ्छु होला, रेस्टुरेन्टमै हुन्छु होला, किनभने मम्मीको बाहिर निस्किने काम ननिस्किकन नहुने काम पऱ्यो। सो आज चाहिँ म रुङ्दैछु होइन एकछिनको लागि, हेरौँ के गर्नु सकिन्छ होइन, रमाइलो गरौँला न एकछिनमा, के गर्नु मिल्छ मजाले गरौँला होइन। ले फ्याम, त्यही हो, लोदर लागिरहेछ भनेर भनेको थिएँ तपाईँहरूलाई, बबालै लागेको छ। कति एक हप्ता भइसक्यो लोगोमा वर्कआउट गर्नु खोजेको, मेरो स्किल्सले भ्याएन क्या, त्यो ग्राफिकमा मेरो त्यति राम्रो छैन क्या स्किल्स, अनि लाइक त्यसले भ्याएन। अनि दुई चारजना हायर गरेर पनि मैले ट्राई गरेँ, त्यसरी पनि भएन होइन। अनि लाइक अहिले चाहिँ अब एकजना अर्को मान्छे खोज्दैछु फेरि ट्राई गर्नुको लागि। It's tough man. एउटा टी सर्ट अब त्यो ठ्याक्क खुकुरी काँचो मात्र लेखेको पनि निकाल्नु मिल्छ है, फोटोसोटो दायाँ बायाँ केही नगरिकन, तर अलिकति दामी बनाऊँ भन्ने विचारले चाहिँ गाह्रो क्या फुल प्रोसेसमा होइन। अनि फेरि मेरो नसोचिकन बोलिदिने बानी छ नि त, ब्याङबुङ बोलिदिने बानी छ। सो लिट फ्याम, मलाई चाहिँ राजकुमार भाइ लास्टै गाह्रो पारिसक्यो है, एकदम तनाव छ क्या। कस्तो भने है, कहीँ गयो नि, ओ दाइ कहाँ थिएँ, अब खुसी भइसक्यो, ए म मक्ख परिसक्यो, ओ मलाई चिन्दो रहेछ वालाको, कहाँ आ दाइ चिने मैले तपाईँलाई चिने चिने भन्छ है, राजकुमार दाइसँग भ्लग गरेको होइन अरे क्या लास्ट।
अघि पनि हामी बौद्धमा बसिरहेको, अनि अलिसा बहिनीलाई नचिनी धेरै कमै क्या, राजकुमारको बोयफ्रेन्ड होइन, धेरैजना केटी पनि केटा पनि।
हजुर, म त हैरान भइसक्यो बहिनी, राजकुमार भाइलाई पर्सनल्ली भेटेर भन्नुपर्ने यो कुरा पनि। हिजो नि ट्याक्क त्यो स्केट गर्नु गएको थियौँ नि हामी, त्यहाँनिर एउटा मोटे भाइ कुल थियो क्या, मैले तपाईँलाई कहाँ देखेको भनेर यस्तो सोचु है, राजकुमारसँग भिडियो बनाउन आएको थिएँ होइन हो, मेरो नाम गायब। भाइको अति हार्डवर्किङ छ र नै यति धेरै एचिभमेन्ट पाएको जस्तो लाग्छ मलाई। म चाहिँ अलिकति अल्छे छु अनि धेरै बोल्छु, प्याउ प्याउ गर्छु।
बिचरा ऊ एकदमै, अब म दिदी हो होइन, कहिलेकाहीँ मेरो भाइ अब घरमा नबसेको देखेर अनि त्यो अब हुन्छ नि नसुतिकन एडिट गरेको देखेर मलाई माया लाउँछ।
हजुर
अब के गर्ने, अब उसको कामै त्यही हो।
त्यही, तर हाम्रो काम त धेरै सजिलो लाग्छ मलाई युट्युबरको काम त क्या, अब त्यति हसल पनि हसल त हुन्छ है, तर अब कमेन्टहरू पढ्दै जाँदा आफूलाई पनि गदगद लाग्छ है। अनि त्यस पछाडि अब सपोर्ट क्या, सपोर्ट चाहिँ मेन चाहिँ यो युट्युबमा चाहिँ हाम्रो सपोर्ट चाहिँ बेसी हुन्छ क्या, मलाई त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ क्या। सही हो, तल नदेखाउनु होइन क्यामेरा। ओके, अल्सा बहिनी आएको छ अनि राजकुमार भाइको दिदी आउनु भएको छ। तपाईँको एज
मेरो 26,
26। अनि
म बहिनी होला।
पाट पाट भन भन चल्ने रहेछ हाम्रो भनेपछि, ठिक छैन पाट। सो बहिनीहरू ट्रिपमा गएको थियो अस्ति, तपाईँहरूले हेर्नु भएको छैन भने ट्रिपबाट फर्की पनि सकेछन्, म त थाहा पनि थिएन। भर्खर पो यसो के भने लाइक मर्चको लोगोको लागि कल गरेको छु नि त म कता कता, अनि त्यहाँ कल गरेर यसो हेर्छु, अरे कैसे भनेर एकछिन त ढक भइदिइरहेको क्या होइन। एकछिनमा भेटौँ होला। मेरो बहिनी by by.
Hello Bye bye.
बहिनी भनौँ कि बुहारी भनौँ, म बुहारी नै भन्नुपर्छ होला है अब त, लाइक राजकुमारलाई भाइ भन्छु नि त म होइन।
हजुर,
के लाग्छ तिमीलाई, के भन्नु?
जे भन्दा नि अब ओके।
ल take care, bye bye
म पनि गर्छु, बाई।
Bye bye.
bye bye. अब चाहिँ है अघिदेखि चाहिँ क्यामेरामा नदेखाउनु रे, हेलमेट र मास्क लगाएपछि चाहिँ चल्छ।
को पनि भनिदिनु है, राजकुमारको दिदी है म चाहिँ।
बाई बाई। ल यता चाहिँ राजकुमारको दिदी, हामी पाट पाट होइन त,
आफ्नै दिदी।
अँ एकदमै ल, अबदेखि ल, thank you, bye.
ल ल पाट, बाई बाई Bye bye. एकछिन मजाले गफ गरियो होइन, अलिकति समस्या परेर यता आउनु भएको रहेछ। अनि त्यही हो कुरा चाहिँ, के सधैँ यस्तै हुन्छ रेस्टुरेन्ट हाम्रो खाली नै हुन्छ यसरी नै कि आज म अलक्षिण बसेर हो?
हजुर। होइन, यस्तै।
अरू बेला कतिको भिड हुन्छ?
हिजो अलिक भिड भएको थियो।
हिजो त्यही हो क्या, मेरो ब्याड लक चलिरहेछ क्या, म जहाँ बस्छु त्यहीँ केही हुँदैन क्या। आज पनि छैन, लो यहाँ लो दर लेखेर हिँड्नु थाल्नुपर्छ क्या हो यार। गाह्रो छ क्या अब, जे कुरा मिलाउँदा नि गाह्रो छ आजभोलि, जे कुरा पनि मिल्दैन, हुँदा हुँदा लुगा पट्टाउँदा धरी मिस्टेक हुन्छ यार। खाजा टाइम धेरै पछि यहाँ रेस्टुरेन्टको रुङमाङ किचनको हामी केही चाख्दैछौँ, किनभने आजभोलि बाहिरको बाहिरै हुन्छु म प्रायः जस्तो होइन। अनि लाइक धेरै नै पछि चाख्दैछु, let's see कस्तो बन्दैछ होइन। त्यो तपाईँहरूलाई थाहा नै होला है, म इटालियन सेफ हो भनेर। प्याटिस पनि सानो छैन, I can feel it, मजाको टेक्स्चर फिल गरेको छ। रेस्टुरेन्टको बारेमा सोच्दैछु क्या, के गर्ने होला भनेर। मजाले खुलेर स्टाफ थपौँ भने पनि अहिले फेरि त्यस्तो सिचुएसन छैन है, लाइक लस हुन्छ, मजाले स्टाफ थप्यो भने घाटामा गइन्छ है, घाटामै गइरहेछ। लाइक अस्तिको लकडाउन, त्यत्रो लकडाउनको रेन्टहरू यताउति घाटामै गइरहेछ त्यो कुरा पनि होइन। पहिला जस्तो सेल्स छैन है, सेल्स ड्रप भइरहेछ। त्यो कारणले गर्दाखेरि अब एकदमै जटिल सिचुएसनमा छ हौ रेस्टुरेन्ट पनि यार। ठ्याक्कै भन्यो भने एकछिनमा आमा आयो भने आमासँग पनि गफ गरौँला त्यो बारेमा होइन। आज आमाले मलाई दिनभरि नै रुङ्गाउनु भयो एकछिन भनेर। लिट फ्याम के भन्नु छ तपाईँलाई?
किन म काममै गएको नि त, त्यो you know that होइन।
एकछिन भनेर दिनभरि नै रुङ्गाउनु भयो, काममै त काममै जानुभयो, तर दिनभरि रुङ्गाउनु भयो।
सधैँभरि मम्मी मात्रै रुङ्ने, छोराले पनि रुङ्ने,
सधैँभरि म मात्रै रुङ्ने,
छोराले नि रुङ्ने,
अनि भ्लग चाहिँ कसले गर्छ?
भ्लग यहीँ गरिदिने।
यहीँ गरिदिने, सजिलो छ। चाहिँ यो हाम्रो यो अर्को काँडाले गर्दाखेरि रोजमेरी डल्लै मरेछ। रोजमेरीलाई चाहिँ उपर घाम चाहिन्छ क्या। रोजमेरीको बिउ एउटा पनि बिउ एउटा पनि छैन अब हामीसँग, नयाँ बिउ ल्याउनु पर्ने भयो रोजमेरीको।
मरेछ।
रोजमेरी चाहिँ हामीलाई ओभर चाहिन्छ, त्यही र फ्रेस फ्रेस लिभ्सहरू चाहिँ हामीलाई बेसी चाहिन्छ, त्यही र हामीले यहाँ रोपेको थियो। तर अब त्यही हो, म छुइनँ भने यो प्लान्टहरू बेसी आएर हुन्छ क्या। हेर्नु है अब यहाँ जङ्गल भइरहेछ है, अब म छुइनँ भने प्लान्टहरू बेसी आएर हुन्छ। तनाव छ है अहिले रेस्टुरेन्ट पनि, तनावमा छ है।
के गर्नु, तनाव भएर के गर्नु अब, कसलाई सुनाउनु कसलाई भन्नु, आफ्नो मनलाई भन्ने हो बास। लकडाउन हुन्छ भदौमा, 100% हुन्छ। बरु 6 महिनै बन्द गर्दैछ मासला। म भाँडा के गर्नु र, भाँडासाँडा अब ऊ त्यो नि भाँडाहरू कता कता छ त्यही उठाउने ल्याउने दिने,
अनि भाँडा चाहिँ के गर्ने? जिस्किने मुडमा हुनुहुन्छ ठ्याक्क, फेरि लकडाउन भएर भाँडा तिर्नु पर्दा थाहा हुन्छ। जिस्किने मुडमा हुनुहुन्छ होइन अहिले। रोजमेरीको डल्ला यहाँ दाना यहाँ छ, अब हेरौँ है।
के गर्ने, बेच्दिने हिँड्ने,
यी गइसक्यो क्या।
सबै मरेछ नि। तर त्यो डन्ठा पनि काम लाग्छ अझै।
डन्ठामा अब पात भए पो काम लाग्छ त आमा, डन्ठै मात्र त किन काम लाग्छ? यसो टेक केयर गर्नुपर्छ नि आमा जङ्गलको पनि।
अबोइ अबोइ अन्ली मी
अन्त यसो जङ्गलको टेक केयर गर्नुपर्छ। यहाँ हेर्नु त अब यो अब ठ्याक्क काटेर सेपमा ल्याइदिन्छु म एउटा चाहिँ यति।
छोरा भएर आमालाई उल्टो हो।
अनि मैले तपाईँले पुरा रेस्टुरेन्ट हेर्छु भनेको होइन त तपाईँले, अनि कसले हेर्छ अनि?
म हेर्दिनँ अब, तँलाई हेर्नु, तँ हेर्छस् आफै।
रेस्टुरेन्टको लागि पनि धेरै कुरा सोच्नु पर्ने क्या अहिले रिसेन्ट डेजमा होइन। लाइफमा पनि छ यताउति रमाइलो छ, टेन्सन भन्ने कुरा टन्ना टन छ। अस्ति हामीले बनाउनु सकेको थिएन नि त्यो ब्लक खुलो होइन त, उसले बनाएछ नि भाइले यहाँ।
कसरी खोल्यो हो र?
अनि गएर बिचरा यसो 7 बजे नै पसल थुन्नुपर्छ।
अनि त्यो पाइप झिको त्यहाँको, त्यो लामो पाइप
त्यही पाइपले नै खोयो।
त्यो पाइपमा अर्को पाइप लगाएर बिचरा त्यो पुरै पाइप हाली पठाएर त्यो दुलोभित्र अनि हल्लाको अनि खल्ल ल ल ल भयो।
विराज र म चाहिँ होइन आमा,
हाने हाने फेरि कस्तो
त्यो हाम्रो हातमा कहिले निस्किनु निस्केकै छैन क्या।
थिएन यो। भनेपछि हाम्रो के साइन्स बिग्रेछ
साइन्स त
ए ग्लास लिएर आउनु न ल, 1 2 3 4 5वटा कोक खाने।
अजयलाई त साइन्स थाहा नै छैन विराज। तिम्रो उसमा होइन, म त यस्तोले यसले साँच्चै भनेको यस्तो मैले भन्नु खोजेको दुःखै गरेको छैन, रियालिटी हो।
मलाई चाहिँ अति हेरिदिने क्या आमाले। होइन मैले सुन्नु त, अबि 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 अत्यधिक किरी गरिदिने क्या अब।
अहिलेसम्म त तिम्रो बेहुले भएर बसेको छोरा हो, कान्छे छोरा भएर बसेको, साँच्ची भनेको यो त।
सो लिट फ्याम, मैले चाहिँ यो रेस्टुरेन्टको टोइलेटको ढलधरी सफा गरेको छु, मलाई एकदम एक्सपिरियन्स छ। हो कि होइन भन त विराज? मैले टोइलेटको ढलधरी गरेको छु, मलाई एक्सपिरियन्स छैन अरे हो।
अनि सुन सुन ओ साउजी, यो फेर्नुपर्छ के तँ त हो, को हो त?
आम्बो साउजी चाहिँ केही होइन है, म होइन तपाईँ हो।
अनि
अनि तपाईँले रुङ्नुपर्छ अब पसलहरू होइन।
तँलाई त्यहाँनिर हिजो एउटा केटी लिएछ 1150मा, हेर है विराज।
साँच्चीकै।
अनि मलाई के भन कति पर्यो 1650। अनि सट्टै दिएँ होइन।
500 रुपियाँ चल।
आमाले फेरि क्या बिटकमा क्या मलाई ठ्याक्क पैसा पक्नु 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 ठ्याक्क क्या स्टाइलमा क्या पैसा दिनुभयो है 1650।
त्यति सस्तो मिल्यो।
पैसा भनेको जहिले गनेर लिनुपर्छ अरे है। मैले पनि आमालाई पैसा भनेको जहिले प्राइस ट्याग हेरेर दिनुपर्छ।
ए प्राइस ट्याग ल्याएको थिएँ त्यहाँ।
मैले पैसा दिएँ नि त।
ए हो
अनि न अब उसले त आँखा देखेको रहेछ, उसलाई उसको अर्कै रहेछ इन्टेन्सन। अनि त्यतिको मैले दिएपछि चुप लाएर पोको पारेर हिँड्नु, पैसा जहिले पनि गनेर लिनुपर्छ है अझै भन्छु। आमा पैसा जहिले पनि दिँदा ट्याग हेरेर दिनुपर्छ। म पो ढक यसो हेरेको त 1150 रहेछ।
भरे ट्याग आयो। त्यही त साँच्ची अघि तिमीले भने 5 केजी घट्यो, त्यही त अस्तितिर भन्दा गाला अलिक घट्यो आन्टी।
होइन धेरै सिकुटे भएको छ नि।
त्यही त यो यत्रो यत्रो थियो।
फेरि हामी तिमी जस्तो वर्कआउट पनि गर्दैन। ए विराज हिजो आमा आमा हिजो है सुन्नु है अब सबैजना हिँड्दै थिएँ है बौद्धको बाटो, विराजले टुटुट टुटुट गर्दै कल गर्यो, के को लागि होला?
बक्सिङ खेल्ने अनलाइनमा ऊ
आज मैले वर्कआउट गरेँ नि रे। अस्तिको लाइभ कस्तो लाग्यो साथी?
अस्तिको लाइभ त म त लाइभको फर्स्ट लाइभ हो नि मेरो यार त्यो।
1 घन्टाको 1 घन्टा 30 मिनट कतिखेर बित्दै थाहा पाएन।
त्यही त थाहा नै भएन नि, मजा आउँदो रहेछ त्यो जे होस् स्ट्रिमिङ।
त्यही त आज मेरो सेटअप मिलेको थिएन। आम्बो टिभीको लागि, टिभी बनाउनुको लागि कल गरेँ क्या, नयाँ मोनिटर भन्दा त त्यो टिभी नै एचडी छ, फुल एचडी राम्रो छ भनेर सोचेर सोनीको अथोराइज सर्भिस सेन्टरमा कल गरेको है मैले।
कति भन्नु
कति भन्नुको कुरै छैन नि, सोनी ब्राभिया KDL 30W 60A को मोडलको होइन प्यानल छ भनेर सोधेको, छैन अरे। अहिले छैन कि पछि पछि, अहिले छैन कि कहिले पनि छैन भनेको, कहिले पनि छैन। त्यसो यो टिभी फ्यालिदिउँ म भनेर सोधेको नि त।
प्रिन्सीलाई बनाउनु लाउनुपर्छ, तर त्यसैले भाँचिदिएको।
प्रिन्सीलाई अनि के बन्दैन अरे भनेपछि त्यो त माया मार्दा हुने।
बन्दैन अरे।
ए
अब खोइ मैले यहाँ भ्लगमा पनि भनेको छु तपाईँहरूलाई नि, कसैलाई आइडिया छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म मोडल नम्बर भन्छु।
त्यही
अनि लाइक ओरिजिनल है, ओरिजिनल माल चाहिन्छ मलाई, ओरिजिनल ओरिजिनल।
अब यो बोर्डलाई चेन्ज गरौँ।
सो यो चाहिँ सान मिगलले हामीलाई दिएको थियो होइन बोर्ड, तर नाम चाहिँ यहाँनिर हेर्नु है,
यो नाम रिङ,
यो कसरी
रिङ माङ्स बनाइदिएछ, किला हानिदिएको छ ड्याङ टिड्याङ।
यसलाई किला हानिदिएको छ।
यस्तो भइरहेछ, जङ्गलै भइरहेछ। 2-4 दिन मैले के ध्यान नदिएको,
उता ल
2-4 दिन मैले के ध्यान नदिएको।
लुलु गफ नगर धेरै।
हिजो तपाईँको टिकटक हेर्नुभयो, त्यो बहिनीले बनाएको यहाँ छ, पख्नु म देखाउँछु।
अह हेरिन।
ए भाइरल हो नि त आमा त,
उसले त्यो त्यही उसले आएको होला नि त्यो बडा बिचरा।
ए मर्च बनिसक्यो
मर्च बनेको छैन यार।
1500 कोटा।
पिम्पल, आ कस्तो पिम्पल,
देखिस् यस्तो मलाई त यस्तो गाँठो गुठी हेर्नै हुँदैन, पडाक पडाक।
कस्तो भनेर त फुटाउनु पर्छ नि।
के बुढा भनिरहनु त।
भयो भयो, नहेर्नु है अब, नहेर्नु है।
ल ल पाकेको रहेछ अनि फुटाइदियो।
मक्खा क्या गद गद।
म राम्रो लागेछ त।
भयो भयो, धेरै नहेर्नु।
होइन राम्रो देखिएछ त हजुर। Thank you है जसले बनायो तिमीलाई।
आमाले पनि अब टिकटक खोल्ने। अनि लाइक तपाईँलाई पनि साउनीसँग, यहाँ रुङमाङ किचनको साउनी खुकुरी कहाँ छ मम्मीसँग टिकटक बनाउनु छ भने कहाँ आउनु आमा?
रुङमाङ किचनमा आउनु।
यो पालि चाहिँ अलिकति राम्रो नाचिदिनु ल।
ल
कस्तो नाचिदिनुहुन्छ?
कहाँ नाच्नै आउँदैन नि त।
यस्तो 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 गर्नु त ल, गर्नु न गर्नु। हो
मलाई नाच्न आउँदैन कता।
आमालाई भाइरल टिकटक डान्स स्टेपहरू सिकाइदिइराख्नु पर्ला होइन। एउटा डान्स स्टेप चाहिँ यस्तो छ, खिच त हुन्छ होइन, यहाँ टेको होइन,
ए नचाहिँदो।
यस्तो छ यहाँ।
तिमी त नि कडेउला जस्तो देख्दैछ त नि।
ल ट्राई गर्नु त, साँच्चीकै डान्स स्टेप छ यो, भाइरल डान्स स्टेप।
कहीँ यसरी पनि डान्स स्टेप हुन्छ। यसरी हुन्छ, ढाडै दुखेको त। छ्या छ्या छ्या
उफ
यो
उता
उफ सुँग त।
मान्छे त
छ्या।
तिमी पनि अनि कस्तो केटाहरूको बिचमा त्यसरी रेड्डीमा बसेको नि। विराज सर धेरै पछि पाचक भेट्यो होला है लाइफमा।
अलिअलि त्यो ध्यान दिएन भने चाहिँ
सो लिट फ्याम, आमा र घिसिङको गफ चाहिँ बडो इन्टरटेनिङ हुन्छ होइन। भर्खरै पनि घिसिङ आउनु थियो कि कस्तो छौ घिसिङ, सन्चै छौ, ढाड दुख्नु कस्तो ढाड दुख्दैछ तिम्रो, बिचरा यही उमेरमा के भयो नि दे.
के भयो त बाबा तिमीलाई?
मोमो पनि आउँदैछ त, के लिने?
नानी म दुईटा होइन आन्टी, भर्खर दुईवटा जसो पकाएर खाएर आएको।
ऊ चाउमिन भन्दैन तेरो साथीलाई।
च्यालेन्ज त गरेनौ नि, च्यालेन्ज त गरेनौ नि।
आज बिहान मैले के गरेको थाहा छ अझ?
च्यालेन्ज नगर्ने अब।
कोरियन मलाई यति खानु मन लागेको हो कि लसुन केलाएँ, अकबरे खोर्सानी चट चट काटेँ, अनि अकबरे खोर्सानी जिम्बुको अचार बनाएँ होइन, सलाद साग लिएँ, अनि त्यसलाई मजाले वास गरेँ, अनि त्यहाँदेखि मासु रोस्ट गरेँ यसरी टालेर यसरी, त्यो थोरै भात पनि लगेँ, सबै पोको पार्दै पङ खाएको, थोरै खाइनँ हौ।
त्यहाँ चाहिँ अनि यहाँ आउँदैछु भने किन दुई दुईवटा चाउचाउ खाएर आइरहेको?
मैले पकाउँदै गर्दा तैँले फोन गरेको क्या, त्यही भएर मैले
त्योभन्दा अगाडि नै मैले फोन गरेको थिएँ है। अनि आमा तपाईँको च्यालेन्ज पनि पुरा गरेन घिसिङले भ्यालेन्टाइन डेको।
गफ नछेड्छु त्यतिकै।
आमा तपाईँको च्यालेन्ज पनि पुरा गर्नु सकेन घिसिङ जाँदा हुन्छ घिसिङ।
आउँदो दिनमा गर्नु सक्छ। तर
डाइरेक्ट अब बच्चासँगै बिहे गर्नु पर्ला म आन्टी चक्क
मैले जहाँसम्म बुझेको अनुसारले उसले जीवनलाई बुझेको छ के।
को बच्चा, को बच्चा, बच्चाको आमासँगै डाइरेक्ट बिहे।
अझै सुन सुन यहाँ
बच्चा र आमा रुममा लिएर आउने।
घिसिङले जिन्दगीको बारेमा बुझेको छ क्या, किनभने बिहा गर्यो भने यति गाँडो हुन्छ नि, उसलाई थाहा छ कि त्यो बुढीले आमासँग नबस भन्छ, बेग्लै बसौँ भन्छ, तिमीहरूलाई आमाको पनि अलिअलि त माया लाग्छ होइन, अनि त्यहाँदेखि छुटेर जानु पनि सक्दैनौ, माया लाग्छ, अनि त्यहाँदेखि त्यो घाँडो हुन्छौ क्या तिमीहरू।
अब यो छोराहरूलाई त आमाको माया धेरै लाग्छ नि।
यसले मलाई नै भन्थ्यो म आमा के घन्टी हो, पडाङ पडाङ दुई तिनवटा बजाउने भन्दाखेरि मलाई कस्तो नराम्रो लाग्थ्यो के बिचरा।
अचाल्नु हुन्छ।
नराम्रो लाग्थ्यो नि, किन त्यस्तो गर्नुहुन्थ्यो? घन्टी चाहिँ किन बजाउनु नराम्रो लागि पनि?
यस्तै हो छोरा मान्छेको जीवन।
मोमो चाख्नु, चाखु बेसी
मोमो त छोड्नुहुन्न है साथीहरू।
हुन्छ हुन्छ।
त्यही त अघि कम्प्लेन आएर चाहिँ मैले फेरि मोमो भनेको, त्यही माथि चिकनै भनेको।
मोमो कस्तो हुँदैछ अझै चाख्छ? होइन म एउटा चाख्छु।
कस्तो छ विराज?
ठिकै छ मोमो त, म त मासु भएपछि त मोमो नै।
ह्यात तेरि विराजलाई सोध्नु नै मूर्खता हो क्या मेरो। कस्तो छ मोमो है?
अहिले चाहिँ मिठो छ है।
त्यही त अघि एउटा कम्प्लेन आयो अनि मैले त फेरि त्यही बुझ्नु
त्यो चाहिँ काट्दैन हौ गिरस।
मोमोको चाहिँ कस्तो कम्प्लेन आउँदो रहेछ हौ?
मोमोको खोइ काँचो भयो वाला कुरा गर्दै थियो।
त्यही त, म त नत्र भने त
होइन तिमीहरूलाई खानाको बारेमा त तिमीहरू मासु पोका पारेको भए भइहाल्छ भन्छौ, तर यो मोमो लभरलाई नि मोमोको एक एकवटा सिता थाहा हुन्छ। जस्तो मलाई थेन्दुकको बारेमा, म बौद्धमा थेन्दुक मात्रै खानु आउँथेँ टाढाबाट
ए मिठो छ मिठो।
केटाहरू पनि
गर्छु भन्दा कुनै कुनै सब्सक्राइबरले कमेन्ट्स गरेको देख्दा म रुन्छु के, यति मन छुने त्यो शब्दहरू भनेको हुन्छ नि उनीहरूले।
अलि बिस्तारै खाउ न हौ। हताले हताले
सुनिस्?
एकछिन कस्तो भयो रे दाइ?
हताले हताले।
के भयो अनि? बिल्ला भयो त यो त।
त्यो फ्रेन्च फ्राई पनि खाऊ न।
रुनै हुन्छ है भनेपछि कमेन्टहरू पढ्दै।
एकजना विदेशबाट गरेको थियो, जिन्दगीमा हरेक उतार चढाव आउँछ, त्यसमा तिमी कहिल्यै पनि पछि नहट, एक किसिमको त्यो क्या एकदमै मलाई त त्योले यति मन छुयो। त्यो कुराहरूलाई हामीले पोजिटिभ लिएर जानुपर्छ क्या अगाडि।
ए साँच्ची यार, हिजो कस्तो तपाईँहरू पनि दाइलाई त यार लाइभ स्ट्रिममा फ्यानहरूसँग इन्टरेक्सन भन्दा नि पैसा बेसी मन परेको रहेछ भनेर भन्नु अनेकका किन भन्नु? मलाई त्यस्तो हुन्छ? म त्यस्तो छु केटा हो, म छु।
तँलाई मैले त्यत्रो सम्झाएको, पैसाको कुरा कहिले पनि गर्नु हुँदैन भनेर होइन।
अनि मैले त बेसिक नलेज पो दिएको त,
तैँले के भन्छ पुरानो डायलग दिने हो, छोराको कमाइ र केटीको उमेर त्यस्तो टाइपको के अहिले खुला छ।
मैले त बेसिक आइडिया पो दिएको त तपाईँहरूलाई लाइभ स्ट्रिममा यस्तो पनि हुँदो रहेछ है भनेर। अनि त्यसमा चाहिँ कस्तो पैसा मेन मजा त तपाईँहरूसँग गफ गर्नै आउँछ मलाई।
टेक्निकल कुराहरू सुनाउनु हुँदैन क्या धेरै।
त्यही अबदेखि चाहिँ म सुनाउँदिनँ, अबदेखि म
सुनाउँछ सही भनेर त्यही बेलुका भनेको, यसको कुरा नगर भोलि यो मात्रै
त्यो अबदेखि म सुनाउँदै सुनाउँदिनँ होइन। अब अलिकति कुराहरू प्राइभेट राखेँ मैले।
के भन्ने, सामसुममा बस्ने
पैसा हाल्नु कसैले युरो कपमा बेटिङ गर, तैँले गरिस् है, तेरो त प्रबल सम्भावना छ त, नत्र यो ग्रुपमा प्रबल सम्भावना घिसिङकै होला है बेटिङ गर्ने।
के पो हुन्छ। फुटबलले हेर्दैन आजभोलि। विराज हेरे, विराज सालीहरूसँग हार्छ है। मैले हिजो फेरि लुडोमा पैसा जितेर आएको।
कालीहरूसँग पो विराज पनि
अनि 4 नम्बरमा आउँछ लुडोमा, बडो ज्ञानी छ नि विराज, होइन त विराज?
मन दुखाउनु हुँदैन नि त उनीहरूको।
भनेपछि त अनि भेना तपाईँ हामी जाउँ डुल्नु भन्नु भने मन नदुखाउनु है विराज। अनि घर
हो त विराज।
यो लुडोमा हार्ने भिनाजुलाई कसले सोध्छ हौ आन्टी? सालीहरूले पत्याउँछ ल भन त, लुडोमै हार्ने मान्छेलाई कसले पत्याउँछ?
यो मान्छे त
लुडोमा पनि फेरि दुईचोटि हारेको आमा,
तिम्रो धन्न बिहे बच्चा भयो,
विराज
दुईचोटि चौथो नम्बरमा।
बिचरा
धन्न तिम्रो बिहे बच्चा भयो, नत्र त भाउजूले पत्याउँदैन थियो तिम्रो।
त्यो भन्दा नि हुन्छ।
घिसिङ चाहिँ एकदम राम्रो साथी हो क्या पहिल्यैदेखि। तिहारतिर यो तास खेल्थ्यो है, तास खेलेर अनि क्या साथी चाहिँ किन राम्रो भने तास खेलेर जितेको पैसाले हामीलाई बियर खुवाउँथ्यो क्या त्यही बेला।
भएपछि तिमीहरूलाई राम्रो।
अनि फेरि एक दिन होइन, दुई दिन होइन, 3 दिन कन्टिन्युस,
तर मैले मेरो राम्रो बानीहरू छोडेर पनि होला लाइफमा यस्तो।
3 दिन कन्टिन्युस तैँले बियर खुवाएको होइन त जितेको पैसाले। अनि चौथो दिनमा चाहिँ झगडा भएर खेल्न छोडिस् होइन।
ए तिमीहरू कम त हरामी हो। एसियन कलेजमा मलाई फोन गरेर बोलायो, पिकनिक गएको मान्छेलाहरू मातेर झगडा गरेछ सरहरूसँग नै यस्तो आगो।
माथि त सरहरू, हामी सरहरूलाई बडो रेस्पेक्ट गर्ने मान्छे हो। खै यो आमाले के सुनाउनु हुँदैछ मलाई यसबारेमा फिटिकै थाहा छैन।
ए फेरि यो
आमाले यो मनगढन्ते कथा सुनाउनु भएको होला के?
होइन होइन छोडिदे।
लास्ट पिस मोमोमा त वार पर्छ त तिमीहरू के यो?
यस्तो भयो उसको नि मैले दिएँ।
मोमो किचनको मोमोमा वारै पर्छ नि त।
यस्तो हो क्या, यस्तो लाग्दैन।
ल ल ल ल दुईजना कसले चाँडो टिप्छ खेलौँ न त।
ल ल ल
ल ल घिसिङे, ल वान, म टाइमर है, म टाइम दिन्छु है।
बिराजी हारिहाल्छ नि यार लुडोमा।
ल्या त्यो एउटा मोमो के गरेर लगाइराखेको।
एक एक बिता एक बिता एक बिताको ग्यापमा राख हात तिमी
ए गेम हो क्या आन्टी, ल
कस्तो
पनि। ल है त गेम।
यहाँ राख।
यो नि बिचमा राखौँ। ल ल
ल ल ल
हे भगवान्,
त्यसो
हात त्यसरी मजाले राख्यो नि दुईजना सेटिस्फाइड छ एकअर्का। 1 2 go. Right Biraj, right Biraj.
होइन
आमा सही खेल गया भाइ, खेल गया। त हार गयो भाइ। कसरी हार्यौ तिमी?
पाँचवटा खाइसकेको थिएँ अनि
सालीसँग लुडोमा चौथो हुने मान्छेले पनि कहिले जित्न सक्छ मलाई?
तिम्रो त्यो लुडोको चाहिँ किस्सा सघाउनै पर्ने भयो यार विराज। दामी जितेछस् यार, भर्खर प्लेब्याक हेरेको है, मजा आयो।
बिराजले जित्नु त के ठुलो कुरै होइन क्या।
के भन्नु छ विराज?
खोइ 50 मिटर रेस खेलौँ भने कहिले मान्दैन, ढाँट दुखेको एक्सक्युज गर्छ साथीले।
यो मोमोमा त जितेन, 50 मिटर ब्याजमा जित्छ होला।
ल अहिले खेलौँ ल, म त रिस उठ्यो।